माताले माया प्रेमलाई विवाहमा परिणत गर्न दबाब दिएपछि भक्तले गरे माताकै हत्या। रुकुम पश्चिममा प्रेम सम्बन्ध लुकाउन एक युवकले 49 वर्षीय महिलाको हत्या गरेको खुलेको छ। चौरजहारी नगरपालिका 11 माथिल्लो सार्केनाका 23 वर्षीय प्रेम मल्ल र सानोभेरी गाउँपालिका 4 लामा चौरकी 49 वर्षीय सुशीला मल्लको पहिलो भेट 1.5 वर्षअघि जाजरकोटको रिम्ना मेलामा भएको थियो। त्योभन्दा पहिले उनीहरूबीच चिनजानसम्म थिएन। उनीहरूको एक अर्काको घर झन्डै 6 घण्टा टाढाको दूरीमा पर्छ। आफ्नो गाउँमा सुशीला माताको रूपमा परिचित थिइन्। यता प्रेम पनि झारफुक गर्न युवकको रूपमा चिनिन्थे। मेलामा भेट हुँदा उनीहरूले एक अर्काको नम्बर साटसाट गरे। माता र धामी नामबाट आफ्नो फोनमा नम्बर सेभ समेत गरे। त्यसयता उनीहरूबीच नियमित फोन सम्पर्क हुँदै आएको थियो। निरन्तर कुराकानी हुँदै जाँदा उनीहरूबीच प्रेम भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डिएसपी नवराज पोखरेलले जानकारी दिए। 1.5 वर्ष यता प्रेम र सुशीलाका बीच निरन्तर सम्बन्ध भएको खुलेको छ, उनले भने। त्यही प्रेम सम्बन्धलाई लुकाउनलाई नै प्रेमले सुशीलाको हत्या गरेको देखिन्छ। डिएसपी पोखरेलको अनुसार प्रेम अविवाहित हुन्। सुशीलाका श्रीमानको करिब 19 वर्ष अघि नै मृत्यु भइसकेको थियो। सुशीलाका 3 छोराहरूमध्ये 2 छोरा तेस्रो मुलुक र रोजगारीको सिलसिलामा कान्छो छोरा भारतमा छन्। सुशीला घरमा जेठी बुहारीसँगै बस्दै आएकी थिइन्। 1.5 वर्षको प्रेम सम्बन्धमा बसिसकेपछि सुशीलाले विवाहको प्रस्ताव राख्दै आएकी थिइन्। यता प्रेम भने सुशीलालाई विवाह गर्ने मनस्थितिमा थिएनन्, तर सुशीलाले भने निरन्तर दबाब दिँदै गरेको प्रहरीले जनाएको छ। यसै विषयमा कुराकानी गर्न प्रेम साउन 21 गते सुशीलालाई भेट्न लामाचौर स्थित उनकै घरमा पुगेको थियो। प्रेम र सुशीला त्यो दिन रातिसँगै बसे, तर साउन 22 गते बिहान झिसमिसे नहुँदै प्रेम कसैले थाहा नपाओस् भनेर घरबाट निस्किएको जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बखतबहादुर शाहीले बताएका छन्। प्रेम दिनभर जसो रिम्ना बजार चाइना बगर घुमेर बेलुका फेरि सुशीलाको घरमा फर्किएकी थिइन्। सुशीलाले सोही अनुरूप घरमा प्रबन्ध मिलाएकी थिइन्। उनकी बुहारी भूकम्पपछि निर्मित टहरामा सुत्न जान्थिन्। सुशीला र प्रेम नजिकको छुट्टै घरमा बस्थे। साउन 22 गते मध्यरातितिर सुशीलाले प्रेमलाई गाउँघरमा हल्ला भएको र सबैले थाहा पाएको भन्दै आफूसँग बिहे गर्न भनेर दबाब दिन थालिन्। प्रेमले त्यो कुरा नकारे। आफू छोरो उमेरको भएको हुँदा बिहे गर्न नसक्ने भन्दै उनले निरन्तर इन्कार गरिरहे। त्यहीबीच उनीहरूको विवाद सुरु भएको प्रहरीले जनाएको छ। विवाद बढ्दै गएपछि उनीहरू आपसमा भिड्न थालेका थिए। प्रेमले त्यही बेला नजिकैको रोटी पकाउने तावा, सिलौटो, लौरो, चम्चा लगायतका वस्तुले आक्रमण गरेको प्रहरी निरीक्षक शाहीले बताए। झगडा गर्ने क्रममा प्रेमलाई पनि शरीरमा सामान्य चोट लागेको थियो। प्रेमले पटक पटक आक्रमण गरेपछि सुशीला शिथिल बनिन्। उनले भने, अघि उसको चमच लगाएकाले पनि मन परी आक्रमण गरेको थियो। अन्तिममा सलले घाँटीमा बेरेर हत्या गरेको स्वयंले स्वीकार गरेका छन्। प्रेमले हत्या गरेपछि सुशीलाको फोन समेत लिएर उनी त्यहाँबाट निस्किएका थिए। पछि प्रहरीले मोबाइल फोन प्रेमको कोठाबाट बरामद गरेको थियो। सुशीलाले साउन 23 गते बिहान हत्या गरेको अवस्थामा फेला परेको खबरपछि इलाका प्रहरी कार्यालय 8 बिस्कोटबाट प्रहरी निरीक्षक नवीन मरासिनी, इप्रक चौरजहारीबाट प्रहरी निरीक्षक ईश्वरदेव गिरी घटनास्थल पुगेको थियो। घटनाको गम्भीरता हेरेर डिएसपी पोखरेल पनि त्यहाँ पुगेको थियो। प्रदेश प्रहरी कार्यालय कर्णाली प्रदेश सुर्खेत हाल नेपालगञ्जबाट प्रहरी निरीक्षक बुद्धिप्रसाद सुवेदीसहित K9 शाखा बाँके कोहलपुरबाट प्रहरी नायक निरीक्षक विष्णु पौडेलको कमान्डमा तालिम प्राप्त कुकुरसहितको अनुसन्धान टोली पनि घटनास्थल पुगेर अनुसन्धान गरेको थियो। कुकुरले सुरुमा केही समय हत्या गरी हिँडेको बाटो एकाध घण्टासम्म पछ्याएको थियो, तर पछि अल्मलिएको थियो। पछि प्राविधिक रूपमा अनुसन्धान गरी सुशीलाको मोबाइल ट्र्याक गरेको थियो। मोबाइल कहिले खुल्ने कहिले बन्द हुने क्रम थियो। त्यही क्रममा प्रहरी साउन 25 गते चौर जहारी नगरपालिका 11 माथिल्लो सार्केनाको 23 वर्षीय प्रेम मल्लसम्म पुग्न सफल भयो। प्रेमको घरको कोठा खान तलासी गर्ने क्रममा हत्या गरिएको सुशीलाको प्रयोग गर्ने मोबाइल बरामद गरिएको थियो। प्रहरीका अनुसार हत्या गरिएको सुशीलाकी बुहारीले आफू छुट्टै भूकम्प पछि निर्मित टहरामा बसेको हुँदा घरमा प्रेम आएको बारे कुनै पनि कुरा थाहा नभएको बताएका छन्। आइतबार जिल्ला अदालतले प्रहरी हिरासतमा रहेको आरोपित प्रेमलाई 5 दिन थुनामा राखेर घटना अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी निरीक्षक शाहीले बताएका छन्।